आमा किन डोको बोकेर हिँड्नु भयो है?
ओइ घाँस काट्नलाई।
ए घाँस काट्ने हौ? कति काट्ने है आमा घाँस?
अब चारवटा भैँसीले अब कति खान्छ त्यति काट्ने।
काट्नु पर्यो। चारवटा भैँसीले त जोड खान्छ होला है घाँस
आमामा, 10 भारी ल्याउँदा नि पुग्दैन।
भनेको। आमा भाइले दह्रो कोदालो खन्दो रहेछ है।
म त खन्ने यार,
यता ऊ बाउले झन् आलु भेट्टा छ है त्यहाँनिर मजाले।
मावालो होला नि।
ओ कान्छी, तँ चाहिँ कता के गर्दै?
म पूर्वै जाने रेल।
ए पूर्व जाने रेल पो हो, पूर्व जाने रेल पो हो।
भन्छ पूर्व हो,
कता जाने है पूर्व चाहिँ?
पूर्व धरान धनकुटा हुँदै।
सुमिना, तँ चाहिँ के गरेर
10 देख्नु भएन मकै गोडेको।
मकै पो गोडेको हो?
मैले त लास्टै गर्मी भयो यार, टोपी सोपी सबै खोलेर यहाँ हेर ढोक्सी यहाँ हाम्रो
कहिले यस्तो यस्तो गरेर खन्नु भनेको छ तपाईँले।
कसरी खनिस् है? कसरी खनिस् रे सुमिना?
ल हामी बाउ छोरी हेर, बाउ भन्दा छोरी अग्लो ठुलो यहाँ।
अँ भनेको है, अचम्म छ ऊ, गम गम खन्दो रहेछ है, ठुक ठुक पारेर।
है खन्ने
आफ्नै पारामा छ ऊ। आमा त्यताबाट आउँदै हुनुहुन्छ, ऊ अर्को चाहिँ त्यहाँ बिचमा।
कान्छी भनेको अलवेज कान्छी हो के फेरि।
लु आमा चाहिँ अब मल हाल्नु लाग्नु भएको छ। हाम्रो बाउले चाहिँ खन्ने बित्तिकै भेट्टायो भनेको आलु, म चाहिँ नखन्ने रहेछ आलु। ल
सकिएको नि त है,
तपाईँले गरी खाँदैन।
म चाहिँ गरी नखाने रहेछ, बर्बादै भयो है,
अनि बाँच्दैन।
लास्टमा गएर अब घर जग्गा के भन्छ खेती गरेर खाऊ भने दिदीलाई बर्बाद जुला।
खेती गरेर नखाला जस्तो लाग्यो है।